माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, विनियोजन विधेयक 2081 माथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिने सन्दर्भमा म यहाँ मधेश प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रीको हैसियतले यहाँ उपस्थित छु। यो जवाब दिनुभन्दा अगाडि लामो समयपछि आज सदनमा यो रोस्टमबाट बोल्ने अवसर पाएकोले हाम्रो देशमा बाढी पीडितको कारणले गर्दा, पहिरोको कारणले गर्दा नेपालमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको अनाहक मृत्यु भएको छ। मृत्यु भएको प्रति श्रद्धा सुमन अर्पण गर्दै उहाँहरूसँग सम्बन्धित सरकारले जुन क्षतिपूर्ति र त्यसको खोजबिनको काम गरिरहेको छ, हाम्रो मधेश प्रदेश को सरकारको तर्फबाट पनि त्यसमा हामीले रुचि लिएका छौँ। हामी गृह मन्त्रालय मार्फत त्यो विषयमा हामीले राखेका थियौँ त्यसको रुचि र त्यो अनुसारमा हामीलाई आश्वस्त पार्नु भएको छ र ती चिजहरू सम्झना गर्न योग्य भएको कारणले गर्दा म यो सम्झना गर्न चाहन्छु। आज हामी मधेश प्रदेशको स्थापना भइसकेपछि मधेश प्रदेशभन्दा प्रदेश नम्बर 2 केही समय अगाडि स्थापना कालदेखि प्रदेश नम्बर 2 थियो र अहिले प्रकारान्तरमा हामी मधेश प्रदेशको नामाकरण भइसकेपछि हामी मधेश प्रदेशमा 6वटा हामी बजेट हामी सरकारमा सहभागी नभएको, नेकपा एमाले प्रतिपक्षको भूमिकामा, नेकपा एमाले यो सदनमा एउटा महत्त्वपूर्ण राजनीतिक दलको भूमिकामा यहाँ उपस्थित भएर आफ्ना सदनमा प्रस्तुत भएका बजेटहरूमाथि सकारात्मक छलफलहरू प्रस्तुत गरेको यहाँहरू सबैलाई सर्वविदितै छ। आज मधेश प्रदेश सरकारको तर्फबाट विनियोजन विधेयक, आर्थिक विधेयक, समग्र मधेश प्रदेश सरकारको बजेट जुन सदनमा राखियो, प्रस्तुत गरियो, त्यो उपरको छलफलमा माननीयज्यूहरूबाट आएका सकारात्मक क्रियाहरूलाई, प्रतिक्रियाहरूलाई मधेश प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको तर्फबाट म मन्त्री त्यसलाई सकारात्मक ग्रहण गर्न चाहन्छु। उचित विषयवस्तुहरू, मन्त्रालयलाई गर्नुपर्ने विषयवस्तुहरू, मन्त्रालयले अवलम्बन गर्नुपर्ने योजनाको सन्दर्भमा, मन्त्रालयले अवलम्बन गर्नुपर्ने विभिन्न गतिविधिहरूको सन्दर्भमा हामी सकारात्मक सोच ग्रहण गरेका छौँ र त्यो भविष्यमा हामी यसलाई रूपान्तरित गरेर, क्रियान्वयन गरेर हामी देखाउँछौँ भन्ने खालको प्रतिबद्धता राख्न चाहन्छु। तर मैले यहाँ बोलिराख्दाखेरि हामी केही चिजहरू राख्न जरुरी छ। धन्यवाद दिन्छु मान्यज्यूहरूलाई जो आफ्नो अमूल्य समयहरू गर्नुभयो, खपत गर्नुभयो, विनियोजन विधेयकमाथिको छलफलमा खर्च गर्नुभयो। केही साथीहरूलाई मैले भन्नुपर्ने हुन्छ कि कमसेकम कुनै पनि ठाउँमा, कुनै पनि बजेटमा सकारात्मक र नकारात्मक दुईटै चिजहरू हुन्छ। मैले यहाँ के देखेँ भन्दाखेरि विगतमा हामी नेकपा एमालेको सदस्यको हैसियतले, नेकपा एमालेको तर्फबाट निर्वाचित प्रदेशसभाको सदस्यको हैसियतले हामीले बजेटमाथि राखेको, विनियोजन बजेटमाथि राखेको टिक्का टिप्पणी साथीहरूले बिर्सिनुभयो जस्तो लाग्छ मलाई। हामीले कुन क्षेत्रमा कति बजेट गयो, कुन जिल्लामा कति बजेट गयो, त्यो हाम्रो लागि खासै हेक्काको विषय थिएन। कुन मान्यको सिफारिसमा कति बजेट गयो, यो हाम्रो लागि हेक्काको विषय थिएन। हामी 6 वर्षदेखि यो हेरिराखेका छौँ। तर यहाँ के देखियो भने नराम्रा कामहरूको बारेमा त तपाईँले सम्झाउनुहुन्छ, तर राम्रा कामहरूको बारेमा कहीँ प्रशंसा गरेको देखिएन। मलाई लाग्छ, म यो भौतिक पूर्वाधार विकास मन्त्रीको हैसियतले मधेश प्रदेशको बजेट बनाएको छु, भौतिक पूर्वाधार विकास मन्त्रालयको, म गर्व गर्छु। म आफूलाई तपाईँको सन्तुष्ट छु कि विगतमा जुन खालको बजेट मधेश प्रदेशबाट मा भौतिक पूर्वाधार विकास मन्त्रालयको तर्फबाट आएको थियो, त्योभन्दा अग्रगतिको बजेट हो, त्योभन्दा प्रगतिमूलक बजेट हो, त्योभन्दा राम्रो क्षेत्रीय सन्तुलन कायम गरेको बजेट हो, त्योभन्दा माननीयहरूले माग्नै पर्छ भन्ने जुन अभिमतबाट प्रेरित जुन खालको के अरे बजेटहरू थियो, त्योभन्दा अहिले पृथक बजेट मैले प्रस्ताव गरेको छु कि भन्ने मलाई लागिरहेको छ। विगतको सरकारले मलाई लाग्छ मान्य जितेन्द्र सोनल भौतिक पूर्वाधार विकास मन्त्री हुँदाखेरि एक निर्वाचन क्षेत्र एक सडक 5 किलो सडक कालोपत्रे गर्ने योजना ल्याउनु भएको थियो। त्यो वास्तवमा महत्त्वपूर्ण योजना थियो। हामीले के गर्यौँ अहिलेसम्म भन्दाखेरि एउटा निर्वाचन क्षेत्रमा 5 किलोमिटर सडक पिच गर्ने कालोपत्र गर्ने एउटा महत्त्वपूर्ण योजना थियो। त्यो योजना त राखियो, लमसम लमसम 9-10 करोड रुपियाँको त्यसको लागत एस्टिमेट थियो, तर विनियोजन गरेको रकम सुरुवातको रकम 1 करोड थियो। भनेको कुरा के हो भने त्यसले त्यो सडक पिच हुने खालको आधारहरू थिएन। यसपालि तपाईँको चाहिँ नि मैले त्यो पुरानो सडकहरू छोड्न सकेन, किन भन्दाखेरि त्यो राम्रो योजना थियो भन्ने मलाई यो मन्त्रीको हैसियतले लाग्यो। र अहिले 64 निर्वाचन क्षेत्रहरूमध्ये जम्मा जम्मी 15% सडकहरू मात्रै कालोपत्र भयो र बाँकी तपाईँको 85% सडकहरू टोटलमा 100को एभरेजमा लिँदाखेरि ती सडकहरू कालोपत्रे भएन। म त्यो बहुवर्षीय दायित्वबाट विमुख हुन पनि सक्थेँ, तर यसपालि ती सडकहरूमा थुप्रै सडकहरू तपाईँको म मन्त्री भइसकेपछि यसलाई यथासम्भव कालोपत्र गर्नुहोस्, यसको उचित पैसा, यसको पेमेन्टको व्यवस्था भौतिक पूर्वाधार मन्त्रीको हैसियतले म गर्छु भन्ने प्रतिबद्धता जिल्ला जिल्लाबाट गरेर आएको थिएँ। त्यसमा हाम्रो निवर्तमान मुख्यमन्त्री माननीय सरोज यादवले पनि साथ दिनुभएको थियो कि तपाईँ यो सडक पिच गराउनुहोस्, यसको पेमेन्टको लागि आवश्यक रकम यदि तपाईँको मन्त्रालयबाट पुग्दैन भने म मन्त्री परिषदबाट त्यो रकमको विनियोजन गर्ने वातावरण बनाउँछु। तर दुःखको कुरा, मैले पटक पटक निर्देशन दिए पनि थुप्रै यहाँ मान्यहरू, यही सदनमा रहेका मान्यहरूको कन्स्ट्रक्सन कम्पनीहरू छ, तर त्यो कन्स्ट्रक्सन कम्पनीबाट प्राप्त गरेका सडकहरू कालोपत्र हुन सकेन। यथेष्ट पैसा हुँदा हुँदै पनि, पैसाको व्यवस्थापन गर्ने जिम्मेवारी भौतिक मन्त्रालयले लिए पनि तपाईँको त्यो सडकहरू कालोपत्र हुन सकेन। अब यहाँ तपाईँको मान्य साथीहरूले जुन खालको चिन्ता जाहेर गर्नुभएको छ, मान्य रानी तिवारीले आफ्नो क्षेत्रको उहाँ दोस्रोचोटि यो सदनमा निर्वाचित भएर आउनुभएको छ, जुन चिन्ता र डिपिआरकै विषयमा जुन खालको के अरे अनरिस्पोन्सिबल जवाब हाम्रो मन्त्रालयको कर्मचारीबाट आएको छ, मेरो त्यहाँ गम्भीर ध्यान आकर्षण भएको छ। निकट भविष्यमै यो विषयप्रति मन्त्रीको हैसियतले म एक्सनमा जान्छु भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यो सडकमा मैले आवश्यक रकम अब बाँकी कसको कति रुपियाँ चाहिन्छ भनेर प्राविधिकहरूसँग जिल्ला जिल्लाबाट माग गर्दाखेरि माग गरे अनुसारको रकमको व्यवस्थापन भौतिक पूर्वाधार विकास मन्त्रालयको तर्फबाट त्यसको मन्त्री भएको हैसियतले मैले गरेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब म अहिले तपाईँलाई एकदम के अरे खुसीका साथ भन्न चाहन्छु कि माननीयले मन्त्रीसँग योजना माग्नुपर्ने बाध्यता र त्यो प्रणाली हामी हटाउँ। सरकार यसमा प्रतिबद्ध छ, तर के गर्नुहुन्छ, बाध्यता छ। सरकार एउटै पार्टीको छैन, सरकारसँग तपाईँको चाहिँ नि निर्माण गर्ने सङ्ख्या एउटा राजनीतिक पार्टीसँग छैन, बाध्यता छ। हामीसँग 55 सङ्ख्या मात्रै थियो। हामी जुन बेलामा मान्य सतीश सिंहको नेतृत्वमा सरकार बनायौँ, हामी बडा दुःखद घडीबाट तपाईँको गुज्रेको कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। विद्वान मान्यज्यूहरूले समयको बडा राम्ररी व्याख्या गर्नुभयो। म सम्झाउन चाहन्छु, हामीले राम्रै गर्न खोजेको हो। हामी विगतको सरकारमा पनि थियौँ, त्यहाँ पनि सरकारको प्रमुख त को अरे मुख्यमन्त्रीसँग म धेरै विषयमा सन्तुष्टै थिएँ। त्यो बेलामा म उहाँको विभागीय मन्त्री थिएँ। तर अहिलेको मुख्यमन्त्रीजीको नेतृत्वमा मैले काम गर्न थोरै समय, 1 महिना 5 दिन 6 दिन मात्रै प्राप्त गरेको छु। मलाई खुसी लागिरहेको छ कि एउटा के अरे जुझारू, एउटा तपाईँको ठुलो सिना भएको, छाती भएको मुख्यमन्त्रीसँग काम गर्ने अवसर प्राप्त गरेँ। उहाँसँग हामीले जब सरकारकोबाट हामी राजीनामा दियौँ, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका दलहरू तपाईँको राजीनामा दिएर हामी मार्ग प्रशस्त गर्न भन्यौँ, त्यो सामान्य घडी थिएन, बजेटको घडी थियो। यो सामान्य महिना थिएन, बजेट निर्माण गर्ने महिना थियो। यो तपाईँको अरू महिना जस्तोको तपाईँको के अरे विषय थिएन।
त्यसो भए कारणले गर्दा सरकारलाई मार्ग प्रशस्त गर्नु पर्थ्यो। किन भन्दाखेरि बजेट यस्तो संवेदनशील विषय हो, यो अरू बेलाको जस्तोको सरकार होइन। त्यसो भए कारणले गर्दा हामीलाई के भयो भन्दाखेरि अहिले जुन मान्य सतीश सिंहको नेतृत्वमा बनेको सरकार छ, त्यो सरकारभन्दा अगाडि नै मन्त्रालयहरूमा सिलिङ गइसकेको थियो। त्यो बेलामा भौतिक पूर्वाधार विकास मन्त्रालयमा 5.5 अर्ब रुपियाँ बराबरको सिलिङ तपाईँको चाहिँ नि अर्थ मन्त्रालयबाट आएको थियो। म निवेदन गर्न चाहन्छु, मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु, म मन्त्री भइसकेपछि मन्त्रालयमा जान्छु त 5.5 अर्बको बजेट बनिसकेको थियो। नेतृत्व मान्य मुख्यमन्त्रीजीको छ, तर निवर्तमान मुख्यमन्त्रीजीको नेतृत्वमा रहेको सरकारले त्यो 5.5 अरबको सिलिङको बजेट बनाइसकेको थियो। बडा दुःखका साथ भन्छु, हामी तपाईँको त्यहाँ पुगिसकेपछि अब के गर्ने भन्दाखेरि हाम्रो योजना राख्नको निम्ति धेरै असाध्यै मेहनत गर्नु पर्यो। हामीसँग समय प्रशस्त थिएन। केही साथीहरूले त यसलाई उदाहरणको रूपमा मान्य सरोज कुशवाहा मेरो अनन्य मित्र हुनुहुन्छ, उहाँ सायद अहिले हुनुहुन्न, बाहिर हुनुहुन्छ वा अन्य रुमबाट मेरो शब्द सुनिरहनु भएको छ। त्यसो होइन, हामीलाई नयाँ ड्राइभिङ लाइसेन्स प्राप्त गरेर कसैलाई ठोक्ने जस्तो यो विषय होइन। सरकारलाई यथेष्ट समय चाहिन्छ नै। बजेट भन्ने संवेदनशील चिज, नीति तथा कार्यक्रम भन्ने संवेदनशील चिज तपाईँको चाहिँ नि यो लाइसेन्स प्राप्त गरे जस्तो होइन। यो तपाईँको चाहिँ नि यथेष्ट समय, यथेष्ट परामर्श, यथेष्ट छलफल, मनज्ञ छलफलको बावजुद मात्रै बजेट आयो भने त्यो जनताको प्रतिनिधिमूलक बजेट हुन्छ, त्यो सबै मान्यहरूको प्रतिनिधिमूलक बजेट हुन्छ भन्ने मैले महसुस गरेको छु। तर त्यो समय हामीले प्राप्त गर्न सकेनौँ। यहाँको घटना तपाईँहरूले सबैलाई थाहै छ। 23 गतेको विश्वासको मत दिने समय थियो, हामी तयारी भएर आएका थियौँ, सदनमा विश्वासको मत प्राप्त गर्ने समय थिएन, वातावरण थिएन। तर पनि त्यही दिन तपाईँको एउटा अन्तिम घडीमा एउटा चिठी आयो कि हामी अब 28 गतेतिर विश्वासको मत प्राप्त गर्छौँ। सत्ता गठबन्धन, प्रतिपक्ष गठबन्धनको बीचमा एउटा सभामुखज्यूले कार्यव्यवस्था परामर्श समिति सहितको एउटा बैठक राख्नुभयो, यो अन्याय हुन्छ। बाई the way 28 गते विश्वासको मत लियो भने सरकार गठनको प्रक्रिया कति बजे कति गते सुरु हुन्छ हामीलाई थाहा छ, यो सदनलाई थाहा छ कि अबको यो निवर्तमान सरकारले विश्वासको मत प्राप्त गर्दै छैन। तर पनि बजेट जस्तो संवेदनशील घडीमा 29 गतेसम्म तपाईँको चाहिँ नि प्रतिपक्षले त्यो प्रक्रिया लम्ब्याउनु आफैमा राम्रो विषय होइन, यो विषय राम्रो होइन। र बाई the way आज जुन खालको तपाईँको यहाँ असन्तुष्टि मान्यहरूको तर्फबाट आयो, यो जायज हो, यो अनाहक होइन। म यसलाई तपाईँको चाहिँ नि सहज रूपमा हामीले सरकारले अनुभूति गरेका छौँ, त्यसलाई अवलम्बन गरेका छौँ। त्यही भएर त मुख्यमन्त्रीज्यूको तर्फबाट यो सरकारले बजेटमा भएको केही अव्यवस्थितपना, बजेटमा भएको केही असन्तुष्टिहरूलाई सम्बोधन गर्नको निम्ति हामी आफ्नो दायित्वबाट पन्छिने अभिव्यक्ति दिएका छैनौँ। हामी त्यसमा दृढ छौँ, त्यसमा प्रतिबद्ध छौँ र त्यो खालको वातावरण हामी बनाउन चाहन्छौँ र मलाई लाग्छ आज त्यो खालको वातावरण बन्छ। तर हामीसँग कम समय भएको कारणले गर्दा म नेकपा एमालेको तर्फबाट सरकारमा आफ्नो पार्टीको नेतृत्व गर्दै चारवटा मन्त्रीको प्रतिनिधित्व गर्दैछु, तर मलाई आफ्नै तलको मन्त्री भएका साथीहरूसँग मैले वार्तालाप गर्ने, छलफल गर्ने वातावरण हामीले पाएनौँ। किन भन्दाखेरि मेरो आफ्नै मन्त्रालयको बजेट बनाउन मलाई सकस भइरहेको थियो र त्यो चिज तपाईँहरूको बिचमा राख्न चाहेँ। तथापि पनि म यहाँ उपस्थित मान्यहरूलाई 64वटा निर्वाचन क्षेत्रमा भौतिक पूर्वाधार विकास मन्त्रालयको तर्फबाट समतुल्यको बजेट जाओस्, नमागी बजेट जाओस् भन्ने खालको अभिव्यक्तिबाट गाइडेड भएर म तपाईँको चाहिँ नि मन्त्री भइसकेपछि पुनः एउटा निर्वाचन क्षेत्रमा अर्को 5 किलोमिटर सडक पिच गर्ने तपाईँको चाहिँ नि योजनाको सुरुवात गरेँ र म मन्त्री भएकै बेला त्यसको सर्वेको निर्णय गरेँ। म मन्त्री हटिसकेपछि त्यसको सर्वे भयो र अहिले तपाईँको प्रति निर्वाचन क्षेत्र यहाँ सबैहरूलाई यहाँ मान्य सबै मान्यजहरूलाई थाहा छ कि प्रति निर्वाचन क्षेत्र मैले 3 करोड रुपैयाँ मैले विनियोजन गरेर अर्थ मन्त्रालयमा पठाएको थियो। आज दुर्भाग्य भनौँ, देशको यस्तो खालको राजनीतिक परिस्थितिको कारणले गर्दा बजेट बनाएको, बजेट प्रस्तुत गरेको सदनमा मन्त्री अर्थमन्त्री आज निवर्तमान हुनुभयो। आज उहाँले त्यो चिजको के अरे दायित्व, त्यो चिजको तपाईँको चाहिँ प्रस्तुति दिनबाट तपाईँको चाहिँ उहाँ तपाईँको चाहिँ वञ्चित हुनुभयो।
तर पनि उहाँ आज यो बजेट सेसनमा उपस्थित भइदिएको भए एउटा तपाईँको राम्रै हुन्थ्यो भन्ने मेरो बुझाइ छ। म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु त भन्दाखेरि प्रति निर्वाचन क्षेत्र मैले 3 करोड रुपियाँ विनियोजन गरेर पठाएको थिएँ। अर्थ मन्त्रालयबाट त्यसमा 1 करोड रुपियाँ काटेर 2 करोड रुपियाँ तपाईँको राखेको छ। यो तपाईँले मागेर दिएको बजेट होइन। यो भौतिक पूर्वाधार मन्त्रालयले मधेश प्रदेशको एउटा गौरवको योजनाको रूपमा पुरै मधेश प्रदेशमा 320 किलोमिटर सडक हामी कालो पत्र गर्ने एउटा अभियान लिएर यो तपाईँको योजनाको सूत्रपात गरेका हौँ। र मलाई लाग्छ म यो सरकार अलिक समय तपाईँको अगाडि बढ्दाखेरि यो योजना तपाईँको सम्पन्न हुन्छ। विगतमा पनि रहेको 1 किलोमिटर एक क्षेत्र एक सडक पनि त्यसमा मनज्ञ प्राविधिकले सिफारिस गरे अनुसारको पैसाको रकम विनियोजन गरेको छु र अहिले पनि नयाँ सडक तपाईँको दिँदाखेरि झन्डै तपाईँको चाहिने 640 किलोमिटर सडक कालो पत्रे हुने, पिच हुने मधेश प्रदेश सरकारले एउटा यो महत्त्वपूर्ण गौरवको आयोजनाको रूपमा हामी अगाडि बढाउन सक्छौँ र यो प्रस्ताव गरेको छु, तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै प्रति निर्वाचन क्षेत्र एक सडक एक पक्की पुलको तपाईँको योजना प्रस्ताव गरेको थिएँ। यसमा सुरुको चरणमा मैले 25 करोड रुपियाँ प्रस्ताव गरेको थिएँ, यहाँलाई जानकारी गराउँ। अर्थ मन्त्रालयबाट अहिले त्यसमा 10 करोड रुपियाँ शेष छ। म यो अन्यत्र कुनै व्यक्तिको सिफारिसमा होइन, त्यहाँको मान्यकै सिफारिसमा यसको कार्यविधि बनाउँदैछु। कार्यविधि ड्राफ्ट पनि भइसकेको छ, कार्यविधि बनाउँदैछु र मान्यहरूले नै यो एक क्षेत्रीय एक पक्की पुलको तपाईँको सिफारिस गर्नुहुनेछ। पहिलो चरणमा तपाईँको विनियोजित रकम अनुसारको, माग भए रकम अनुसारको, प्रस्तावित रकम अनुसारको त्यसको डिजाइन बन्नेछ र त्यसमा तपाईँको चाहिने बहुवर्षीय के अरे त्यो योजनाको रूपमा अगाडि बढाउने प्रतिबद्धता तपाईँहरूलाई जाहेर गर्न चाहन्छु। माननीय केही साथीहरूले यसपालि विपन्न गरिब दलितहरूको लागि आवासको पैसाको रकम विनियोजन भएन भनेर पनि चिन्ता जाहेर गर्नुभयो। त्यसो होइन, अघिल्लो सरकारले तपाईँको चाहिँ नि 1 करोड रकम विनियोजन गरेकोमा यसपालिको तपाईँको सरकारले यही शीर्षकमा हामीले 1.5 करोड रुपियाँको रकम 50 लाख रुपियाँ थपेर 1.5 करोड रुपियाँको रकम आवासमा तपाईँको विपन्नहरूको लागि आवासमा हामी तपाईँको चाहिने विनियोजन गरेका छौँ। एउटा निधि आवास कार्यक्रम छ जसमा 50 लाख रुपियाँ छ, एउटा गरिबसँग के अरे विपन्नसँग मदन भण्डारी आवास योजना छ, त्यसमा 1 करोड रुपियाँ छ। त्यो दुइटै योजना तपाईँको चाहिने एउटै सिलसिलाको भएको कारणले गर्दा त्यो रोक्न योजना जोड्दाखेरि प्रति तपाईँको जिल्ला 1.5 करोड रुपियाँको रकम विनियोजन भएको तपाईँलाई जानकारी गराउन चाहन्छु। अब यहाँ मान्यहरूले बोल्ने क्रममा केही चिजहरू तपाईँको जानकारी दिन चाहन्छु। साँच्चै भन्ने हो भने भौतिक पूर्वाधार विकास मन्त्रालयको बजेट खालि मधेश प्रदेशमा मात्रै अन्य मन्त्रालयको तुलनामा ठुलो हुने गरेको होइन। सातवटै प्रदेशको तपाईँको रकम र तपाईँको विनियोजन विधेयक तपाईँले हेर्नुभयो भने भौतिक पूर्वाधार मन्त्रालयकै सिलिङ अन्य मन्त्रीहरूको भन्दा, अन्य मन्त्रालयहरूको भन्दा ठुलो हुँदै गरेको हामीले पायौँ। त्यति मात्र होइन, सङ्घको पनि बजेट हामीले यसपालि हेऱ्यौँ, विगतको पनि हेऱ्यौँ, त्यहाँ किन अलिकति चाहिन्छ भने सडक, भवन, नाला वा यो सम्बन्धी विषय अलिकति संवेदनशीलै विषय भएको कारणले गर्दा हुने गरेको मैले पाएँ। यसपालि एउटा विषय बडा चर्चामा छ, मुख्यमन्त्रीजीले मुद्दा पनि खेपिरहनु भएको छ। हामीले विगतमा जुन संसद विकास कोष सञ्चालन गरेका थियौँ, सम्मानित सर्वोच्च अदालतले रोकिसकेपछि मान्यहरूलाई अब कसरी सम्बोधन गर्ने, किन भन्दाखेरि सम्मानित अदालतले त्यो रोकिसकेपछि मधेश प्रदेश सरकारले त्यो सम्मानित अदालतले रोकेको योजना हामी सञ्चालन गर्न सकेनौँ, त्यो सक्दैनौँ। त्यसो भए कारणले गर्दा मान्यहरूले अब योजनाको विकास निर्माणको प्रतिनिधित्व गर्ने कि नगर्ने, सर्वोच्चले व्याख्या गरे जस्तो हामीले त्यस्तो नहोला। त्यसको लागि आफ्नो निर्वाचन क्षेत्रमा आवश्यकतामा परेका के के कामहरू छ त, के के योजनाहरू छ त, ती तपाईँको स्थानीय तहबाट होस्, स्थानीय वडाबाट होस्, प्रदेशको जनप्रतिनिधिबाट होस्, त्यो योजनाहरू सङ्कलन गरेर ल्याउनुहोस्। त्यो योजनाहरूमा हामी पैसाको व्यवस्थापन, त्यो योजनाहरू समेट्ने प्रयास मधेश प्रदेशको सरकारबाट हुन्छ भनेर सरकारको तर्फबाट बोलिया थियो। तर मान्यहरूको प्रस्तुति कस्तो भयो भने संसदीय विकास कोष चलाउने खालको प्रस्तुति भयो। त्यो वास्तवमा मधेश प्रदेश सरकारले बोलेको होइन। त्यो करिब करिब यहाँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसो भए कारणले गर्दा तपाईँहरूले जुन खालको योजनाहरू प्रस्ताव गरेको थियो, गर्नुभएको थियो, त्यसमा मैले के पाएँ त, तपाईँहरूले प्रस्ताव गरेको योजनाहरूमा तपाईँको झन्डै जोड्दाखेरि झन्डै 4 अर्ब रुपियाँ बराबरको योजनाहरू तपाईँको विभिन्न तलबाट माननीय मार्फत भनौँ कि प्रदेशको जनप्रतिनिधि मार्फत भनौँ कि इन्डोर गरेर मधेश प्रदेश सरकारको टेबलमा आइसकेको थियो, जसमा 80 भन्दा माथि तपाईँको भौतिक पूर्वाधार मन्त्रालयसँगै जोडिएको योजना भएको कारणले गर्दा माननीय रामआशिषजीलाई म भन्न चाहन्छु कि यो कारणले पनि भौतिक पूर्वाधार विकास मन्त्रालयको बजेट सिलिङमा थप हुन गएको हो भन्ने चिज म राख्न चाहन्छु। अब रह्यो कुरा के भन्दाखेरि अब तपाईँको अहिले जुन तपाईँको चाहिँ नि गाडीको विषयवस्तुहरू पनि उठ्यो, तपाईँको चाहिँ नि यही मन्त्रालयसँग जोडिएर गाडीको विषयवस्तु उठ्यो। वास्तवमा भन्ने हो भने म भौतिक पूर्वाधार विकास मन्त्री छु, मैले मन्त्रालयको गाडी चढ्न पाएको छैन, मेरो मन्त्रालयमा गाडी छैन। म श्रम तथा यातायात मन्त्रालयको गाडी सापटीमा लिएर चढिरहेको अवस्था छ। त्यसो भए कारणले गर्दा यो विषयवस्तुहरू अलिकति संवेदनशील छ। गाडीको दुरुपयोग एक महिना 4 दिन 5 दिन भयो हाम्रो अहिले वर्तमान सरकारको, यो सरकारले दुरुपयोग गरेको होइन। विगतमा हामीले देख्यौँ कि तपाईँको चाहिँ नि अस्पताल विकास समितिको अध्यक्ष जसको कुनै कार्यविधिमा पनि गाडी चढ्ने खालको वातावरण छैन, अघिल्लो सरकारले त्यो अस्पताल विकास समितिलाई पनि गाडी व्यवस्थापन यतिकै गरेको, गाडी दिएको चिज हामीले हेऱ्यौँ। साँच्चै भन्ने हो भने यो दुरुपयोग रोक्नको निम्ति सरकार प्रतिबद्ध छ। अब यो बजेट सेसनपछि केही चिजहरू जो तीव्र गतिमा नियन्त्रण गर्नुपर्ने हो त्यो हामी नियन्त्रण गर्छौँ। मुख्यमन्त्रीले यसको प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँको मन्त्री परिषदको सदस्य भएको कारणले गर्दा उहाँले बोलेको चिजमा हाम्रो तर्फबाट मनज्ञ यसमा सहयोग हुन्छ। विगतमा हामीले देखेका छौँ पार्टीका नेताहरूले पनि गाडी प्रयोग गरेको नम्बर प्लेट हामीसँग छ। अघि कुनै साथीले भन्नुभएको छ, माननीय उपेन्द्रजीले भन्नुभएको थियो कि त्यो गाडीहरू फिर्ता गर्नुपर्छ। इमान्दारिताका साथ गाडी फिर्ता गरौँ, सरकारको साधन स्रोतको दुरुपयोग नगरौँ र यसमा सरकारले तपाईँको बजेटको सेसन भएको कारणले गर्दा आफ्नो मनज्ञ ध्यान बजेट सेसनमै खर्चेको कारणले गर्दा बाँकी चिजहरूमा हामी अब यो काममा लाग्छौँ। अब तपाईँको चाहिँ नि केही चिजहरू तपाईँको यहाँ बडा के अरे उसमा आयो कि विगतमा हामीले संसद विकास कोष जुन हामीले चलायौँ, जो आज सम्मानित सर्वोच्च अदालतले रोकेको छ, ती सबै योजनाहरू तपाईँहरूले याद गर्नुभएको छ। जति दिन यो संसद विकास कोष चल्यो त्यो एउटै मन्त्रालयबाट चल्ने गरेको परम्परा थियो, त्यो भनेको भौतिक पूर्वाधार विकास मन्त्रालयबाटै हो। हामीले यो 5-6 वर्षको दरमियानमा के देख्यौँ भने भौतिक पूर्वाधार मन्त्रालयको एक्सपर्ट कर्मचारी प्राविधिकहरूले त्यो जनचेतनामूलक कार्यक्रमको पनि मूल्याङ्कन गर्न जान्यो, त्यसको इस्टिमेट बनाउन जान्यो, तपाईँको कृषि विद्युतीकरण पनि राख्नु भएको छ, त्यसको पनि मूल्याङ्कन इस्टिमेट गर्न जान्यो, गरेकै हो। किन भन्दाखेरि यो विकास कोषमा मान्यहरूले थरीथरीका योजना, विभिन्न तपाईँको प्रारूपका योजनाहरू सिफारिस गरेको पाएँ। त्यसो भए कारणले गर्दा तपाईँको चाहिँ नि भौतिक पूर्वाधार मन्त्रालयबाट यो एउटा जबरजस्त ढङ्गले कृषि विद्युतीकरणको जुन कुरा आयो त्यो तपाईँहरूले नै प्रस्ताव गरे जस्तो मैले पनि प्रस्ताव गरेको त्यो निर्वाचन क्षेत्रको तर्फबाट तपाईँहरूको जुन अधिकार क्षेत्रभित्र पर्थ्यो त्यही क्षेत्र के अरे अधिकारभित्र परेको योजना त्यो छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र त्यो अन्तिम घडीमा त्यो त मैले कहाँ दिएको थिएँ, हामी सबैले कहाँ योजना जम्मा गऱ्यौँ, कहाँ माग गऱ्यौँ, त्यहीँबाट त्यो के भन्छन् रकम कृषि विद्युतीकरणको त्यो तपाईँहरूले प्राप्त गरेकै योजनाहरू जस्तै मैले पनि त्यो योजना प्राप्त गरे अनुसार त्यहाँ पुग्न गएको छ र यो चिज तपाईँहरूलाई त्यही हिसाबले बुझिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। रह्यो कुरा तपाईँको चाहिँ नि यहाँ एउटा बडा चाहिँ नि गम्भीर विषय मैले यहाँ सुने कि माननीय सुरिता शाहजीले यो सरकारको नेतृत्व त जनमतले गरेको छ, तर बजेट नेकपा एमालेको भएको भन्ने कुरा तपाईँको जुन प्रस्तुति आयो यो बिल्कुलै तपाईँको चाहिँ नि तारतम्यपूर्ण कुरा होइन। याद गर्नुहोस्, म त अरू मन्त्रीहरूले जवाब दिनुहोला, नेकपा एमालेको प्रतिनिधित्व गरेको अरू मन्त्रीहरूले आफ्नो मन्त्रालयको विषयमा जवाब दिनुहोला, तर यो तपाईँको 43 अर्ब झन्डै 80 करोड रुपियाँ बराबरको जुन बजेट तपाईँको चाहिँ नि आयो, यसमा 23 अर्ब रुपियाँ तपाईँको नेकपा एमालेको बजेट हो भन्ने खालको जुन तपाईँको अभिव्यक्ति राख्नुभयो, यो कदापि मान्यको तपाईँको तर्फबाट यो शोभा दिने बजेट होइन। तपाईँकै निर्वाचन क्षेत्रमा झन्डै 4.5 अर्ब के अरे 4.5 करोड रुपियाँ भौतिक पूर्वाधार विकास मन्त्रालयबाट गएको छ। यो नेकपा एमालेको त्यो निर्वाचन क्षेत्र होइन।
त्यो कल्पना गर्नुहोस्। त्यसो भए कारणले गर्दा कुनै तपाईँको मन्त्रालयबाट एक निर्वाचन क्षेत्र एउटा नमुना स्कुलको लागि पैसा पनि गएको छ, त्यो सबै एमालेको बजेट होइन। त्यसो भए कारणले गर्दा बोल्दाखेरि कुनै दललाई होच्याउने खालको तपाईँको चाहिँ नि दलले बनाएको बजेटै होइन, यो तपाईँको चाहिँ नि मधेस प्रदेश सरकारले बनाएको बजेट हो। सरकारमाथि प्रश्न गरेको तर्फबाट सरकारको मन्त्रीको हैसियतले यहाँ जवाब दिन हामी तयारै छौँ। त्यसो भए कारणले गर्दा त्यो चिज बुझ्नको निम्ति म अनुरोध गर्न चाहन्छु। अब माननीय रहबर अन्सारीले एउटा बडा तपाईँको चाहिँ नि के अरे तपाईँको हामी जुन बेला गठबन्धनमा थियौँ त्यो गठबन्धनको आन्तरिक कुराहरू हुन्छ। मान्यज्यू, गठबन्धनप्रति नेकपा एमाले सधैँभरि इमान्दार छ। हिजो माननीय सरोज यादवको नेतृत्वमा रहेको गठबन्धनमा म मन्त्री थिएँ, हाम्रो सरकार, हाम्रो पार्टी सरकारमा सहभागी थियो, त्यसमा तपाईँहरू पनि सहभागी हुनुहुन्थ्यो। म त्यो गठबन्धनप्रति इमान्दार थिएँ। आज माननीय सतीश सिंहको नेतृत्वमा सरकार बनेको छ। हामी सरकारमा सम्मिलित राजनीतिक दलहरू यो गठबन्धनप्रति शतमा 100%, सयमा 100% इमान्दार छु। त्यसो भए कारणले गर्दा विगतमा रहेको गठबन्धनको बैठक बसेर विपक्षमा कसरी मतदान गर्ने, सत्ता पक्षका मान्यहरूको तर्फबाट, मन्त्रीहरूको तर्फबाट जुन बेलामा मान्यहरूको तपाईँको चाहिँ नि झन्डै झन्डै तपाईँको चाहिँ नि चोर्ने खालको जुन वातावरणको सिर्जना भयो, त्यसलाई हामीले ट्रेन गरे हो। त्यो हुने कुरा, एउटा गठबन्धनप्रति इमान्दार हुने कुरा त्यो स्वाभाविक हो। तर म तपाईँलाई एउटा चिज निवेदन गर्न चाहन्छु, हामी जुन गठबन्धनप्रति छौँ त्यो गठबन्धनमा इमान्दार छौँ। त्यो एउटा गठबन्धन हुने अनि इन्डियाको तपाईँको चाहिँ नि सुरसनमा गएर आफ्नै गठबन्धनको नेतृत्व ढाल्ने कुरामा जुन तपाईँहरूको सक्रियता थियो, यो चिज नेकपा एमालेको तर्फबाट हुँदैन भन्ने चिज तपाईँलाई म जानकारी गराउन चाहन्छु। त्यसो भए कारणले गर्दा जुन भन्नुभयो कि यो मन्त्रालयको अनुशासन तपाईँको चाहिँ नि भङ्ग गर्नुभयो, यो भङ्ग गरे जस्तो होइन, यो भङ्ग गरे जस्तो होइन। म निवेदन गर्न चाहन्छु, विगतमा रहेका मन्त्रालय, विगतमा रहेको भौतिक पूर्वाधार मन्त्रालय भन्दा मान्यहरूले अपनत्व लिने खालको योजनाहरू सिफारिस गरिएको छ, त्यसलाई त्यसरी नबुझिदिनु होला भन्ने म निवेदन गर्न चाहन्छु। अब रह्यो कुरा तपाईँको चाहिँ नि के अरे माननीय कनिष पटेलजीले राखेको विषय तपाईँको चाहिँ नि यहाँ मैले उल्लेख गरौँ कि नगरौँ, केही साथीहरूले एकदमै के अरे जनता आवास कार्यक्रमको बारेमा मैले भने। त्यसपछि अब यो सबै विषयवस्तुहरूलाई समष्टिगत रूपमा के भन्ने हो भने त्यसो भए कारणले गर्दा अहिले तपाईँको चाहिँ नि केही चिजहरू सरकारले यो रेन वाटरको सदुपयोग भौतिक मन्त्रालयले आफ्नै मन्त्रीबाट के अरे निवासको तर्फबाट तपाईँको गरेको भए भन्ने पनि प्रस्ताव यहाँ आएको थियो। हाम्रो अहिले जुन संरचना मधेस भवनमा छ त्यो हामीले निर्माण गरेको संरचना होइन, त्यो अलरेडी तपाईँको चाहिँ नि विगतमा बनेको संरचना जो अहिलेको लागि मेल खाएको छैन। हामी मधेस प्रदेश सरकारको प्रशासनिक भवन बनाउने प्रस्ताव गरेका छौँ। मधेस प्रदेश सरकारको मन्त्रीहरू वा मान्यहरूको आवास बनाउने के अरे योजना प्रस्ताव गरेका छौँ। यी हामी त्यहाँ अनावश्यक खर्च बढाउने गरी पैसाको अनावश्यक दुरुपयोग नगरौँ। हामी अहिले विगतमा जुन खालको तपाईँको आवासहरूको बारेमा सम्झौता गर्नको निम्ति हामी तत्पर थियौँ, त्यो निष्कर्षमा पुग्न सकेको छैन। जमिनको विषय तपाईँको चाहिँ नि जग्गाको विषय त्यो निष्कर्षमा नपुगेको कारणले गर्दा हामीले अलिकति समस्याग्रस्त छौँ। त्यसो भए कारणले गर्दा यहाँ अब म थोरै तपाईँको चाहिँ नि विगतको बजेट र अहिलेको बजेट भौतिक पूर्वाधार मन्त्रालयको तर्फबाट म जिल्ला जिल्लाको बजेट पढ्न चाहन्छु। यो कुनै जिल्लामा अन्याय परेको बजेट मैले देखेको छैन। जस्तो विगतमा हाम्रो जिल्लामा महोत्तरीमा कति बजेट परेको थियो मैले देखेको छु, सिराहामा कति बजेट परेको थियो मैले देखेको छु, मैले पढेको छु। तर यहाँ तपाईँको भौतिक पूर्वाधार विकास मन्त्रालयको तर्फबाट प्रस्तावित भएको बजेटको शीर्षकको रकम र योजना म तपाईँहरूलाई सुनाउन चाहन्छु। भौतिक पूर्वाधार विकास कार्यालय धनुषामा जम्मा 284वटा योजना छ। त्यसमा तपाईँको चाहिँ नि अहिले भन्नुहुन्छ भने मन्त्री परिषदमा एउटा पनि मन्त्री छैन, तर पनि यो जिल्लालाई सम्मानका साथै भौतिक पूर्वाधार विकास मन्त्रालयको तर्फबाट हेरिएको छ। यसमा झन्डै 1 अर्ब तपाईँको चाहिँ नि 5 लाख रुपियाँ बराबरको रकम विनियोजन भएको छ। पूर्वाधार विकास कार्यालय पर्सामा 155 वटा योजना छ, 80 करोड 35 लाख रुपियाँ बराबरको योजना के अरे रकम त्यहाँ तपाईँको विनियोजन भएको छ। पूर्वाधार विकास कार्यालय रौतहटमा 314वटा योजना छ, 1 अर्ब तपाईँको 94 लाख रुपियाँ तपाईँको त्यहाँ विनियोजन भएको छ। पूर्वाधार विकास कार्यालय सिराहामा 90 करोड तपाईँको चाहिँ नि 72 लाख रुपियाँ तपाईँको त्यहाँ विनियोजन भएको छ। त्यस्तै तपाईँको चाहिँ नि पूर्वाधार विकास कार्यालय बाराको लागि 78 करोड 18 लाख रुपियाँ विनियोजन भएको छ। पूर्वाधार कार्यालय महोत्तरीमा तपाईँहरूको अलिक बढी आँखा लागेको मैले अनुभूति गरेँ। महोत्तरीको निर्वाचन क्षेत्रहरूमा धेरै पैसा गरेको छ, गएको छ। यहाँ एक दुईजना विद्वान मान्यजीले पनि बोल्नुभयो, महोत्तरीको 4 को कमा तपाईँको रामगोपालपुरको 1 देखि 9 मा यति योजना छ। महोत्तरीको निर्वाचन क्षेत्र नम्बर 4 को कमा रामगोपालपुर एउटा वडा पनि पर्दैन। सम्सीको जम्मा 4वटा वडा पर्छ, तपाईँको 107मा यति वडा के अरे रकम विनियोजन भएको छ भन्ने पनि आयो, जम्मा त्यसमा 4वटा वडा मात्रै पर्दो रहेको छ। मनरा सिसवा त्यसमा परेकै छैन। तर त्यो भूगोलको तथ्य नदिइकन तपाईँको चाहिँ नि यहाँ गुमराहमा पार्ने काम जुन भएको छ, यसप्रति मलाई दुःख लागेको छ। म त्यहाँनिर बजेट बनाउने बेलामा भौतिक पूर्वाधार विकास मन्त्री, अर्थमन्त्री, शिक्षा राज्य मन्त्री, तीन तीनजना मन्त्री महोत्तरीको भएको थियो। अब विगतको प्र्याक्टिस यदि साँच्चै अवलम्बन गर्ने हो भने योभन्दा त 2 गुणा पैसा जानुपर्ने हो महोत्तरीमा, तर हामीले त्यस्तो गरेनौँ। म तपाईँलाई जानकारी गराउन चाहन्छु, जम्मा दुईटा मन्त्री हुँदाखेरि मात्रै महत्त्वपूर्ण मन्त्रालय थियो, जो विगतमा अर्थ मन्त्रालयको कसरी दुरुपयोग गरिएको थियो यहाँ मान्य कसैसँग छुपेको छैन। हामीले जम्मा जम्मी 1 अर्ब 86 करोड रुपियाँ महोत्तरीमा मात्रै गएको छ। दुई मन्त्रीमा बाँड्दाखेरि म मन्त्री नभएको जिल्लामा 1 अर्ब रुपियाँभन्दा बढी रकम विनियोजन भौतिक पूर्वाधार विकास मन्त्रालयबाट भएको छ। त्यहाँ महत्त्वपूर्ण दुईवटा मन्त्री भएको जिल्लामा 1 अर्ब 86 करोड रुपियाँ गएकोमा असाध्यै चिन्ता गर्नुपर्ने आवश्यकता छैन। यो अन्यायपूर्ण होइन भन्ने एउटा मलाई लागेको भन्ने चिज तपाईँलाई प्रश्न पार्न चाहन्छु। त्यस्तै पूर्वाधार विकास कार्यालय सप्तरीमा 2 अर्ब 92 लाख रुपियाँ भौतिक पूर्वाधार विकास मन्त्रालयको तर्फबाट विनियोजन भएको छ। त्यस्तै तपाईँको चाहिने पूर्वाधार विकास कार्यालय सर्लाहीमा 1 अर्ब तपाईँको चाहिने 9 लाख 90 हजार रुपियाँ विनियोजन भएको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। अब भन्नुहोस् त, दुईटा महत्त्वपूर्ण मन्त्री म एउटै मन्त्रालय एउटै जिल्लामा नभएको भए झन्डै झन्डै एउटै जिल्लाको अन्य जिल्लाहरूको रेसियोमा महोत्तरीमा पनि रकम गएको अनुभूति तपाईँहरूले पाउनुहुन्थ्यो। त्यसो भए कारणले गर्दा आज बजेट बनाउने बेलामा जुन अर्थमन्त्री हुनुहुन्थ्यो, आज उहाँ अलिकति भइदिएको भए उहाँ आफ्नो दलबाट प्रस्तुति गर्दा पनि धेरै चिजहरू अलिकति छताछुल्लो हुन्थ्यो। त्यसो भए कारणले गर्दा यो पूर्वाग्रही असाध्यै असन्तुलन विगतमा रहेको बजेटको जस्तो असन्तुलन मिलेको बजेट म चाहिँ नि छैन भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। तर पनि अहिले मधेश प्रदेश सरकारको तर्फबाट तपाईँको जुन खालको प्रतिबद्धता तपाईँको चाहिँ नि हाम्रो मुख्यमन्त्रीले ज्यूले यहाँ गर्नुभएको छ, त्यसमा मधेश प्रदेशको सरकार हुबहु तपाईँको चाहिँ नि एक माना एकताका साथ दृढताका साथ त्यसको मन्त्रीहरू पनि एक माना एकताका साथ दृढताका साथ हामी लाग्छौँ भन्ने चिजको अभिव्यक्ति दिँदै पुनः तपाईँहरूको महत्त्वपूर्ण मन्तव्यहरू ग्रहण योग्य भएको कारणले गर्दा ग्रहण गरेको छु। मन्त्रालयको तर्फबाट मन्त्रीको हैसियतले यहाँ प्रतिबद्धता पनि जाहेर गरेको छु। आउने दिनमा यी चिजहरूलाई समेटेर तपाईँको भौतिक पूर्वाधार मन्त्रालयबाट यहाँको माननीयहरूलाई, आम नेपाली मधेसी जनताहरूलाई व्यवहार हुने प्रतिबद्धता जाहेर गर्दै म आफ्नो भनाइबाट बिदा हुन चाहन्छु। धन्यवाद।